नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा स्वागत छ। आज मेरो नयाँ नयाँ प्लान्ट आएको छ। त्यो प्लान्ट अहिले यो तराई क्षेत्रमा चाहिँ कसरी रोप्नुपर्छ, के गर्नुपर्छ भनेर त्यसको सबै जानकारी दिनेछु। हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् ल। मेरो के आएको छ भने यो बेल्जियम भेराइटीको बिरुवाहरू आएको छ, एन्जिलिया, यो फुललाई भन्छ एन्जिलिया। हजुरहरूले एन्जिलियाको बिरुवा ल्याउँदाखेरि चाहिँ यसरी छिप्पिएको छिप्पिएको बिरुवा ल्याउनुहोस् है त साथीहरू। बेल्जियम भन्ने बित्तिकै कस्तो हुन्छ भने सालमा 4 चोटि फुल्छ अनि पुरा गुलाब जस्तो भएर चाहिँ झ्याप्प झ्याप्प भएर फुलेको हुन्छ यो बेल्जियम चाहिँ। अनि साथीहरूले मलाई कमेन्ट कति गर्नुहुन्छ कि यो एन्जिलिया फुलको कटिङ कहिले सार्ने हो भनेर भन्नुहुन्छ। माथि पहाडी क्षेत्रमा जाडो ठाउँमा चाहिँ कटिङले सार्नु सकिन्छ, मधेसतिर चाहिँ सार्नु सकिँदैन है त साथीहरू। मधेसमा चाहिँ हुँदैन, हाम्रो तराई क्षेत्रमा चाहिँ कटिङले कदापि हुँदैन। सर्नु चाहिँ सर्छ, तपाईँको सरेर पनि फेरि पनि मर्छ है त। अनि यही भन्नु कोसिस गर्दैछु कि मैले अब यो तराई क्षेत्रमा हाम्रो गर्मी ठाउँमा पनि यो एन्जिलियाको फुल हजुरहरूले ल्याएर चाहिँ हजुरले नर्सरीबाट ल्याएर अथवा कहीँबाट ल्याएर पनि हजुरले रोप्नु सक्नुहुन्छ। हेर्नुहोस् पुरा यो पत्करको मलहरू छ। अनि पत्करको मल भन्ने बित्तिकै मसित मलहरूको भेराइटी पनि धेरै मात्रामा छ है त साथीहरू। अनि साथैमा हेर्नुहोस्, मलाई एम्पेसेन आयो कि आएन सिस्टर भन्नुहोस् न भनेर कति भन्नुहुन्छ। यो एम्पेसेन पनि, एम्पेसेन हामीले के भन्छौँ हौ, पहाडतिर त उहिले ट्युरी फुल पनि भनेर भन्थ्यौँ, तर त्यो ट्युरी फुल चाहिँ अलग्गै हुन्छ। इम्पेसेन भनेर भनिन्छ, बालसम पनि भनेर भनिन्छ। यस्तो हुन्छ यसको सेप चाहिँ सिङ्गलमा हुन्छ अनि धेरै मात्रामा फुल्छ। अनि हजुरको पोहोर परारको बिरुवा छ भने चाहिँ हजुरले सेभ गरेर राख्नुभएको छ भने चाहिँ यसको कटिङ पनि मजाले सार्ने बेला भयो। तराई क्षेत्रको कुरा गर्दैछु, माथि पहाडी क्षेत्रमा त जतिखेर पनि सर्छ, हाम्रो यो मधेसमा चाहिँ अहिले सार्ने बेला भयो। अघि देखाएको एन्जिलिया सार्नुहुन्न भनेपछि यो एमपिएसएन चाहिँ हुन्छ है त, यो बालसम। अनि यसमा पनि कस्तो कस्तो कलरको आएको छ, गुलाबी अनि सेतो अनि बैगुने कलर। जस्तो कि अहिले हजुरले कस्तो अहिलेको जस्तो हेल्दी देख्नुभएको छैन होला, यो हावाले गाडीमा ल्याउँदाखेरि हावाले हानेर चाहिँ यिनीहरू अनहेल्दी जस्तो भएको छ। तर यो अब एक रात यसरी हामीले छायामा राख्दाखेरि चाहिँ एकदम मजाले सेट भएर बस्छ। अनि यो बालसाम चाहिँ कस्तो ठाउँमा राख्ने हो भन्दाखेरि चाहिँ यो सेमी सेटमा राख्नुपर्छ है त, इन्डोर पनि होइन, फुल सनलाइट पनि होइन। डिसेम्बर जनवरीमा चाहिँ हजुरले चाहिँ 2-3 महिना चाहिँ हजुरले घाममा राख्नु सक्नुहुन्छ। अनि अहिले अनि भोलि पर्सि गर्मीमा चाहिँ घाममा राख्नु सक्नुहुन्न, यो सेमी सेटको बिरुवा हो। अनि अब यसरी नै यो कोही कोही चाहिँ यसरी यसरी गरेर भाँचेर आएको छ। अनि अब म यसलाई चाहिँ मजाले कटिङले सार्नेछु। कटिङले सारेर चाहिँ हजुरले छाया ठाउँमा चाहिँ राखिदिनुहोस्, 100% सर्छ है त साथीहरू। हेर्नुहोस् कस्तो दामी दामी भएर बुस्सी बुस्सी भएर आएको छ। मैले यो बुधबारको दिनमा नि हाट बजारमा लानेछु, कसैले अर्डर गर्ने हो भने नि मैले पठाउने छु। अनि हेर्नुहोस् यसरी यो लक्की प्लान्ट आएको छ। लक्की प्लान्ट पनि भेरिकेटेडवाला पनि आउँछ, पहेँलो खालको पनि आउँछ। फिलहाल मेरो चाहिँ अहिले यस्तो ग्रिनमा आएको छ है त साथीहरू मेरो, किनभने अहिले विन्टर जाडो महिनाको फर्स्ट लटमा चाहिँ यो बिरुवाहरू आएको छ। अनि यो बिरुवा पनि हजुरको यसरी यस्तै ठुल्ठुलो भएर बसेको छ भने चाहिँ हजुरले चाहिँ मजाले कटिङले सार्नु सक्नुहुन्छ। अगर हजुरको धेरै गर्मी भएको छ, मेरो त क्रेसुला यो बिरुवा मर्नु आँटेको छ, के भएर दिदी सबै नाङ्गो भुतुङ्गै भइसक्यो, एउटा पात पनि छैन भन्नुभएको छ हजुरले कमेन्टमा। हाम्रो पनि कोही कोही त्यस्तै भएको छ। अनि त्यो नाङ्गै भएको चाहिँ माथि माथिको चाहिँ पक्कै कुहेको छ होला, त्यसलाई चाहिँ कटिङ गरेर फन्जिसाइड लगाइदिनुहोस्, अनि यस्तै भएर हेल्दी भएर आउँछ। अनि हजुरको ठुल्ठुलो बोट छ भने पनि हजुरले कटिङले मजाले सर्छ है त साथीहरू। अनि हामीले ल्याउँदाखेरि चाहिँ हेर्नुहोस् न, यो सबै यो माटो सबै घटेर यस्तो भएर लिरिक लिरिक भएर आएको हुन्छ। अनि यसरी नै मैले चाहिँ सोइल मिक्स गरेर चाहिँ टाइट बनाएर चाहिँ यसलाई राम्रो बनाएर छायामा राखिदिने छु अहिले चाहिँ। अनि भोलि पर्सि चाहिँ अब चैत वैशाखको घाममा चाहिँ यो मजाले घाममा राख्यो भने चाहिँ केही पनि हुन्न, कलिलो हुन्छ त्यतिखेरको घाम। अनि यो सबै यो कलर चेन्ज हुन्छ, यो छेउछेउको बर्डर सबै रेड कलर भएर आउँछ। अनि वास्तु अनुसार हर कसैले रोप्नुहोस् भन्न चाहन्छु। त्यही भएर लक्की प्लान्ट भन्छ। अनि यसलाई साइन्टिफिक नेम क्रेसुला पनि भनेर भनिन्छ है त साथीहरू। यो मसित पनि एभाइलेबल छ, हजुरहरूसित छैन भने पनि मलाई अर्डर गर्नु सक्नुहुन्छ। यसरी नै आएको छ अहिले। अनि मेरो अरू अरू पनि बिरुवा अब फेरि 3-4 ठाउँबाट पुरा बिरुवाहरू आउँदैछ है त साथीहरू। अहिले चाहिँ फर्स्ट लट हो, भए पनि फर्स्ट लट भन्दाखेरि पनि अहिले दसैँ आउँदैछ, दसैँमा सबै धेरैजना साथीहरू एकदम बिजी हुनुहुन्छ, त्यस कारणले चाहिँ मैले कम्ती कम्ती अर्डर गरेको छु। अब यो सँगसँगै अब सिजनको सिजनेबल फुलहरू पनि फ्लावरहरू पनि आउँदैछ है त साथीहरू, त्यतिखेर पनि अर्डर गर्नु सक्नुहुन्छ। अनि पहिलाको भन्दा धेरै मात्रामा त्यसको डबल त्रिबलमा मसित एभाइलेबल हुनेछ बिरुवाहरू। हर कसैले आफ्नो गार्डनहरू राम्रो बनाएर चाहिँ राख्नुहोस् भन्नु चाहन्छु। अनि अस्तिको हावा हुन्डरी पानी कस्तो भयो हजुरहरूको, मलाई पनि कति टेन्सन लागिरहेको छ, मेरो पनि त्यस्तो डुबो भयो, सायद हजुरहरूको पनि भयो होला। अब के गर्ने, प्राकृतिक प्रकोपदेखि कसैले पनि हामीलाई टारेर टारिनु सक्दैन है त साथीहरू। र पनि यस्तो आँधी हुरी आए पनि अब गइ पनि सक्यो होइन, फेरि हामीले म्यानेज गर्नुपर्छ है त साथीहरू। त्यही भन्नु चाहन्छु कि वान्स एगेन मेरो बोट बिरुवा यस्तो आएको छ, सबै यसको बारेमा टेक केयर्सहरू सबै भनिसकेँ। अझै हजुरहरूलाई भन्नु केही मन लाग्छ कि मलाई कमेन्ट लेखी पठाउनुहोस्। आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मेरो नयाँ नयाँ साथी फुर्सद नभई नभई पनि मेरो भिडियो पक्कै पनि हेरिदिनु भएको छ। नयाँ नयाँ साथीहरू जोडिराख्नु भएको छ होला, जोडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् ल साथीहरू। आजको भिडियो मेरो बोट बिरुवा देखेर कस्तो लाग्यो, मन पऱ्यो भने कमेन्ट लेखिदिनुहोस् मेरो भिडियोमा आएर है त साथी। अनि पवित्र गार्डन दिदीको यसरी गार्डनमा त यस्तो यस्तो आएको रहेछ बोट बिरुवा भनेर सेयर गरिदिनुहोस्। अनि अझसम्म हजुरहरूले समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्ने छु। अहिलेको लागि तपाईँको दिदी बाई बाई, अर्को भिडियोमा भेटौँला। See you soon.